कार्यक्रममा भाग लिनका लागि आफ्नो अमूल्य समय छुट्याएर पाल्नु भएको छ। नीतिशास्त्रले भन्छ कि जसरी नाङ्गा बाबाहरू बस्ने देशमा कपडाको दोकान खोल्नु बेकार हो, ठिक त्यस्तै गरेर यत्र नविद्यते श्रोता, जहाँ श्रोता दर्शकहरू हुनुहुँदैन, यो कार्यक्रमले कुनै अर्थ राख्दैन। यो कार्यक्रमको शोभा बढाउनका लागि पाल्नुभएका आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, हामी आज विशेष महारात्रि कार्यक्रम गर्दैछौँ र म आयोजक संस्थाको तर्फबाट, अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घको तर्फबाट हजुरहरू सबैलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। यो कार्यक्रम वास्तवमा अन्तर्राष्ट्रिय स्तरमा युरोप, अमेरिका, अफ्रिका, एसियाका विभिन्न ठाउँहरू संसारभरि नै भनौँ न, संसारभरि नै गर्ने एउटा सांस्कृतिक समूह छ वेदा, VEDA। यो समूह बागलुङ बजारमा आएर आफ्नो प्रस्तुति दिन लागेको हुँदा हामी वास्तवमा भाग्यमानी छौँ। यहाँ यो कार्यक्रम किन आयोजना गरिएको भन्दाखेरि हामीहरू कता कता पछिल्लो समय यो धर्म, संस्कार, संस्कृति भन्ने यस्तै कुरा हुन्, पुरानो जमानाका कुरा हुन्। हामीहरूलाई कता कता यस्तो लाग्छ। आजभन्दा करिब 12-13 वर्ष अगाडि हजुरहरूको अगाडि उभिएको यो युवा पनि यस्तै सोचेर अब यो धर्म कर्म गरेर काम छैन, अब नास्तिकतावादतिर जाने, अब वैज्ञानिक प्रगतितिर जाने भनेर विज्ञान पढ्नका लागि लम्केको थिएँ। एक दिन मैले यस्तै विदेशी व्यक्तिहरूले प्रचार गरेको देखेँ र मैले उनीहरूसँगबाट केही पुस्तकहरू किनेर पढे पछाडि मलाई लाज लाग्न लाग्यो, अरे मेरो चेतना नजिकको तीर्थ हेला पो भएको रहेछ। त्यसो हुनाले म आज तिनै विदेशी भक्तहरू जो चाहिँ युरोप, अमेरिका जहाँ राम कृष्णको नाम कहिल्यै सुनेका थिएनन्, उनीहरूले आफ्नो जीवनमा यो भगवत भक्तिलाई कसरी अवलम्बन गर्नुभएको छ, यो कुरा मैले मात्र होइन कि हजुरहरू सबैले महसुस गरेर हाम्रो धर्म, संस्कार, संस्कृति, गीता, भागवत, रामायण जस्ता ग्रन्थहरूको महत्त्व, हामीहरूले दैनिक रूपमा गर्ने विभिन्न किसिमका संस्कारका कार्यहरू, यिनीहरू कति महत्त्वपूर्ण छन्, यसको महत्त्व बुझ्नका लागि भनेर हामीहरूले यो कार्यक्रम गर्दैछौँ। आज हामीसँग हाम्रो अन्तर्राष्ट्रिय गुरु जो चाहिँ रसियाबाट हुनुहुन्छ तर नेपालीमा फरर प्रवचन दिनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ र म उहाँबाटै प्रभावित भएर यो अभियानमा लागेको थिएँ। हामी यो कार्यक्रमबाट हजुरहरूलाई यही सन्देश दिन चाहन्छौँ कि हामीसँग जुन गीता, भागवत, रामायणका कुराहरू छन्, जुन हाम्रो धर्म संस्कारको कुरा छ, मर्दा पढ्दा राम नाम जप्नुपर्छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो केवल पहिलादेखि भन्दै आएका रे भनौँ भन्ने कुरा होइन, यो विज्ञान हो। यी पश्चिमी मुलुकका व्यक्तिहरू, यी विदेशीहरू जसले छितिमिति कुनै पनि कुरालाई ग्रहण गर्दैनन्, आज उनीहरूको जीवन हेर्नुहोस् कति परिवर्तन भएको छ र उनीहरूले हामीहरूलाई समेत त्यो प्रेरणा दिन आइराखेका छन्। त्यसो हुनाले आज हजुरहरू यो